भनेको मेरो बुझाइ, मन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै जिल्लाको हुँदैन, कुनै खास निर्वाचन क्षेत्रको हुँदैन। मन्त्री भनेको देशको हुन्छ र त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ र मन्त्री भनेको सधैँ हुँदैन। अहिले हाम्रा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, आजै शपथ लिएको छ र साँझै बिदा भएछ। कमसेकम काम गरेर निस्किँदा छाती फुलाएर निस्किने वातावरण बनोस्। त्यो पूर्वाग्रही ढङ्गले मन्त्रालयले काम गरेको छैन। मान्यज्यूलाई म जानकारी गराउँ, त्यहाँ सम्पूर्ण बोर्ड सदस्यमध्ये एकजना मेयर मात्रै एकातिर हुनुहुन्छ र बाँकी सबै दलका उपमेयर लगायत सदस्य, कार्यपालिका सबै एक ठाउँमा हुनुहुन्छ र आजसम्म त्यहाँ परिषद भएको छैन। यहाँसम्म कि एउटा भिडियो मलाई आएको छ, हुन त महिला हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ र पालिकाकै कार्यालयमा तछाड मछाड भएको पनि दृश्य हेऱ्यौँ। हाम्रो मन्त्रालयमाथि मुद्दा पनि भएछ। हामीले उहाँलाई 4-5 दिनदेखि तपाईँ आउनुहोस्, तपाईँको कुरो के हो, तपाईँसँग त्यहाँ चल्दैन पालिका भन्ने हामी तपाईँले सेफ ल्यान्डिङ गर्छौँ, महिला हुनुहुन्छ, कहीँ पाएक ठाउँमा राखिदिन्छौँ। हुन उहाँ काजमा जानुभएछ, उहाँ काठमाडौँ आएर काठमाडौँ बसेर पनि मन्त्रालयलाई टेर्नु भएन। सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारी साथीहरूको अभिभावक मन्त्रालय हो र मन्त्रालयलाई नटेर्ने, मन्त्रालयमा आएर आफ्नो कुरो त राखिदिनु पर्थ्यो, उहाँले त्यो काम गर्नु भएन। काठमाडौँमा बसेर पनि हामी लिखित र मौखिक उहाँलाई जानकारी गरायौँ, आउनु भएन। त्यो बाध्य भएर अब हामी मुद्दा पनि खेप्ने र उहाँलाई विदेश भ्रमण पनि पठाउने। मैले नै भने अहिले यो फाइल रोकौँ, किनभने महिला पनि हुनुहुन्छ, आजसम्म हामी अमेरिका जान पाएका छैनौँ, कोही गइरहेछ भने किन रोक्ने। तर उहाँ आउन मान्नु भएन, अटेर गर्नुभयो। लास्टमा हामी 11th आवरमा त्यो निर्णय लिन बाध्य भयौँ।
त्यहाँ म कोहीसँग व्यक्तिगत रूपमा कसैले मैले भेटेको होइन, कसैले मलाई भनेको पनि होइन, उहाँलाई मैले चिन्दिनँ पनि। तर मैले समाचार पढे अनुसार यो पूर्वाग्रह नै हो भन्ने मलाई छ। पूर्वाग्रही तरिकाले त्यसरी राजनीतिक आस्थाको हिसाबले चाहिँ त्यो गर्नु हुँदैन भन्ने मेरो हो। उहाँलाई मैले चिन्दिनँ, अझै पनि मैले भन्दैछु उहाँलाई मैले चिन्दिनँ, तर जे घटना हो त्यो बेठिक भएको छ। एक त त्यसरी चाहिँ एउटा दलको चाहिँ प्रेसरको कार्यकर्ताले ती के अरे साथीलाई चाहिँ त्यसरी बन्द गर्यो भन्ने छ, त्यसो गर्नु हुन्न। किनभने एउटा दलको अध्यक्ष अथवा प्रमुख छ, एउटा दलको चाहिँ कार्यकर्ताले तपाईँले प्रेसर गरेको भन्ने छ, यो चल्दैन, यसरी हुँदैन, लोकतन्त्र यो होइन, कसैमाथि निस्तेज गर्नलाई लोकतन्त्र होइन। त्यसैले चित्त बुझेन, उहाँलाई न्याय दिनुपर्छ, अन्याय गर्नुहुन्न भन्ने कुरा हो। अझै पनि उहाँ अधिकृतले मैले चिन्दिनँ, फेरि पनि मैले भने यो कुरा चाहिँ मन्त्रीज्यूले अलिक राम्रो गर्नु होला, अब दोहोरिनु हुँदैन यस्तो कुराहरू।
धन्यवाद मान्यज्यू।